2080 को दफा 22 को उपदफा 1 को प्रावधान अनुरूप निज महर्जन र लामा विरुद्ध हामी तपसिलमा हस्ताक्षर गर्ने प्रतिनिधि परिषदका सदस्यहरू अविश्वासको प्रस्ताव पेश गर्दछौँ। विभिन्न च्याम्पियनसिपमा खेलाडी सहभागिताको प्रक्रियामा मनोमानी गरेको, फिडे लगायतका निकायबाट प्राप्त हुने रकमको हिसाब नदेखाएको, खेलाडीलाई पैसा माग्दै धाक धम्की दिएको। अध्यक्ष र महासचिवको विरुद्धमा अविश्वास प्रस्ताव पेश गर्नुपर्छ भनेर 118 जना मध्ये विधानले तोके बमोजिम र त्योभन्दा अलि बढी सङ्ख्यामा साथीहरू सहभागी भएर अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि विशेष गरी यो अहिलेको वर्तमान नेतृत्व जसको विरुद्धमा अविश्वास प्रस्ताव पनि भएको छ, मूल नेतृत्व अध्यक्ष र महासचिवको बिचमा आजको दिनमा सम्भवतः हामी सबै 118 जना प्रतिनिधिले हामीले चुनेका सबै पदाधिकारी र सदस्यहरूलाई एउटै थलोमा देख्न पाउनु पर्थ्यो। म थोरै दुःख व्यक्त गर्न चाहन्छु। अधिकांश प्रतिनिधिहरूको चाहना काठमाडौँमा गरौँ, सबैलाई पाएक पर्छ भन्दा भन्दै पनि हेटौडा केन्द्रीय कमिटीको बहुमतका आधारमा त्यहाँ लिँदा र फेरि यहाँ सहभागी हुने प्रतिनिधिहरूको अधिकांश सङ्ख्याले काठमाडौँमै राखौँ भन्ने भइसकेपछि जानकारीमा आएअनुसार एउटा हेटौडामा भइराखेको छ र एउटा यहाँ भइराखेको छ। र अघि यो हाम्रो बैठक सुरु हुनभन्दा अगाडि यो गणपूरक सङ्ख्या पुगेको छ कि छैन भनेर गणना गर्दा हामी 118 जना मध्ये 61 जना उपस्थित भइसकेपछि यसको गणपूरक सङ्ख्या छ, पुरा भयो र पुरा भइसकेपछि विधानत तोकिएको सङ्ख्या प्राप्त भइसकेपछि यो अविश्वासको प्रस्ताव सम्बन्धी राखिएको विशेष साधारण सभा विधानत स्वाभाविक रूपमा मान्य हुने भयो। र सो सन्दर्भमा यो अविश्वासको प्रस्ताव पेश गर्दै गर्दा राष्ट्रिय खेलकुद परिषदमा पेश गरिएका केही बुँदाहरू छन् र यो बुँदाहरू म यो विशेष साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई वाचन गरेर सुनाउन अनुमति चाहन्छु। नेपाल बुद्धिचाल महासङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ, विषय अविश्वास प्रस्ताव सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा नेपाल बुद्धिचाल महासङ्घको कार्य समितिका अध्यक्ष हिराकाजी महर्जन र महासङ्घका महासचिव धर्मबहादुर लामाले विधान विपरीत कार्यहरू सञ्चालन गर्दै आएकोले नेपाल बुद्धिचाल महासङ्घको विधान 2048 आठौँ संशोधन 2080 को दफा 22 को उपदफा 1 को प्रावधान अनुरूप निज महर्जन र लामा विरुद्ध हामी तपसिलमा हस्ताक्षर गर्ने प्रतिनिधि परिषदका सदस्यहरू अविश्वासको प्रस्ताव पेश गर्दछौँ। नेपालमा बुद्धिचाल खेलको समुचित विकास र विस्तार गर्ने उद्देश्यसहित स्थापित नेपाल बुद्धिचाल महासङ्घको वर्तमान कार्य समिति अध्यक्ष हेराकाजी महर्जन र महासचिव धर्मबहादुर लामाले विधान विपरीतका कार्य गर्दै आइरहेको हुँदा नेपाल बुद्धिचाल खेललाई धराशायी बनाउन मद्दत रहेको निम्न गतिविधिहरूले पुष्टि गरिरहेको छ। 1, प्रत्येक 3 महिनामा एक पटक वा एक वर्षमा अनिवार्य 4 पटक हुनुपर्ने महासङ्घको बैठकमा राखी स्वेच्छाचारी र मनोमानी ढङ्गले निर्णय गर्दै विधानको दफा 6 को उपदफा 1 को उल्लङ्घन गरेको। 2, विधान बमोजिम वर्षमा एक पटक बस्नुपर्ने साधारण सभा नबोलाइएको नगरिएको, विधानको दफा 10 को उपदफा 5 को ठ ड ढ मा भएको व्यवस्था विपरीतका कार्यहरू गरेको, विधानले निर्दिष्ट गरेका जिम्मेवारी पुरा नगरेको। 3, चेस ओलम्पियाड 2024 मा बुद्धिचाल सङ्घ खेलसँग असम्बन्धित व्यक्तिहरूलाई सहभागी गराउने उद्देश्यले रकम लिएको कारण नेपालको सहभागिताको अवसर नै गुमेको। 4, विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा देशको प्रतिनिधित्व गर्ने खेलाडी छनौटमा अनियमितता गरेको, मनोमानी ढङ्गले कार्य सञ्चालन गरेको, विधान अनुसार साधारण सभाबाट वार्षिक कार्यक्रम र बजेट पेश नगरेको। 5, विभिन्न च्याम्पियनसिपमा खेलाडी सहभागिताको प्रक्रियामा मनोमानी गरेको, फिडे लगायतका निकायबाट प्राप्त हुने रकमको हिसाब नदेखाएको, खेलाडीलाई पैसा माग्दै धाक धम्की दिएको। 6, चेस खेलभन्दा बाहिरका मान्छेहरूलाई विदेश पठाइदिने नाममा मानव तस्करी जस्तो जघन्य अपराध समेत गर्ने प्रयत्न गरेको। 7, नेपाल बुद्धिचाल महासङ्घको विधानको दफा 2 को उपदफा 3 अनुसार महासङ्घको कार्य समितिको पदाधिकारी वा सदस्यहरूमा 33% महिला हुनुपर्नेमा व्यवस्था भए पनि विधान बमोजिम 33% महिलाको प्रतिनिधित्व नगराएको। 8, अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घमा नक्कली रिपोर्ट प्रतिवेदन पठाएको। 9, खेलाडी कल्याण कोषको लागि हरेक प्रतियोगिताबाट उठाइएको 5% रकम दुरुपयोग गरेको। 10, महासङ्घको आधिकारिक सामाजिक सञ्जाल वाट्सएप र फेसबुक ग्रुपहरू कुनै निर्णय बिना बन्द गरिएको। 11, विभिन्न मितिमा साधारण सभाको मिति निश्चित गरेर पनि बिना सूचना बारम्बार स्थगित गरिएको। उल्लेखित गतिविधिहरू अध्यक्ष हेराकाजी महर्जन र महासचिव धरमबहादुर लामाले मनोमानी गरेका केही उदाहरणहरू मात्र हुन्। यी र यस्ता कैयौँ गतिविधि सहितका स्वेच्छाचारिताले नेपाल बुद्धिचाल खेललाई निश्चय पनि सही दिशातर्फ लाँदैन। त्यसैले महासङ्घको कार्यसमिति अध्यक्ष हेराकाजी महर्जन र महासचिव धरमबहादुर लामामाथि हामी यो अविश्वासको प्रस्ताव पेश गर्दछौँ र विधानको दफा 22 को उपदफा 2 बमोजिम कार्य समितिले यस निवेदन प्राप्त भएको मितिले 35 दिनभित्र विशेष साधारण सभा बस्ने गरी सूचना दिनुपर्ने दायित्व समेत रहेको स्मरण गराउँदछौँ। अन्यथा विधान बमोजिममा हामी प्रतिनिधि परिषदका सदस्यहरू अगाडि बढ्ने जानकारी समेत गराउँदछौँ। धन्यवाद। बोधार्थ राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर काठमाडौँ, अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घ इन्टरनेसनल चेस फेडरेसन फिडे, युवा तथा खेलकुद मन्त्रालय सिंहदरबार काठमाडौँ, Asian Chess Federation, Nepal Olympic Committee, South Asian Chess Federation भनेर यी बुँदाहरू सहितको अविश्वास प्रस्ताव पेश गरिएको थियो र यो अविश्वास।